ए मुना, मुना, म यता ढोका खोला त,
हजुर को हो? को म हो?
खोला नि ढोका खोला। यता
तिमी यहाँ किन आएको फेरि?
तिमीलाई भेट्न आएको नि।
किन भेट्नु पर्यो?
त्यसो नभन न, मैले तिमीलाई यति मिस गरिरहेको छु कि कहिले पनि मैले तिमीलाई बिर्सिनै सकिनँ, त्यही भएर आएको।
तिम्रो र मेरो सम्बन्धै सकिसक्यो त, किन सम्झिनु?
के सम्बन्ध सक्यो के? आज तिमी यहाँ आएर बस्ने बित्तिकै के हाम्रो सम्बन्ध सकिन्छ? म तिमीलाई यति माया गर्छु, तिमी बिना त म बाँच्नै नसक्ने भइसकेँ।
सक्दैनौ तिमी, किन सक्दैन थियौ? देखिसकेको छु कि तिम्रो पनि बाँच्न सक्ने नसक्ने।
अरू सबै कुरा गर, मलाई त्यस्तो कुरा नगर। म कसरी आएँ, किन आइस भनेर बरु मलाई सोध न।
किन आएको त भन्दैछु त।
म त्यति पीडामा परेँ क्या। मैले सबै चिज पाउँछु, तिमीभन्दा राम्री सुन्दरी नै पाउँछु, तर मैले किन किन तिमीलाई सोध्नै सकिनँ। तिमी मेरो खाली नजरमा मात्रै देख्छौ, त्यही भएर आएको म। अलिकति त मेरो पनि समस्या बुझ्देऊ न।
म तिम्रो समस्या बुझ्नलाई को हो र म?
तिमी मेरो श्रीमती हौ, आज पो तिमी मेरो साथमा छैनौ, तर तिमी मेरो श्रीमती त हौ नि, होइन र?
होइन,
सबभन्दा पहिला तिम्रो जीवनमा तिम्रो सिन्दुर रङ्ग्याउने, सिउँदो क्या, सिउँदो भनेको यो, त्यो रङ्ग्याउने श्रीमान त म हो नि, बुझ्यौ? त्यही भएर मैले अरू कसैलाई पनि देख्न सकिनँ, तिमी मेरो आँखा परिवार सधैँ मेरो नजरमा मात्रै घुम्छौ। त्यही भएर म बाध्यता भएर मेरो गुनासो म तिमीलाई सुनाउँछु भनेर म आएको।
तिमी यहाँ नआउनु पर्ने थियो, आएर ठुलो गल्ती गर्यौ। म अब अर्कैको भइसकेको छु।
मुना, मैले हरेक चिज सोचेँ, हरेक विचार गरेँ, यति आफूलाई सम्हाल्न खोजेँ क्या, तर मैले सम्हाल्न सकिनँ। तिमीलाई एकतालि म देख्छु भनेर, केही कुरा सेयर गर्छु भनेर म यहाँसम्म दुःख पाएको।
किन देख्न मन लागेको हो नि? के कुरा सेयर गर्न मन लागेको?
के गर्छु? मेरो जीवनको मैले श्रीमती भनेर तिमीलाई सौभाग्य दिन पाएका थिएँ। त्यो दिन र त्यो क्षण मलाई सधैँभरि मेरो दिमागमा नजरमा घुमिरहन्छ। त्यही भएर म एकतालि तिमीलाई सम्झाउँछु, तिमी मान्यौ र म प्रति अझै खुसी भयो भने म तिमीलाई लिएर पनि जान्छु।
किन लान खोज्छौ के? तिमीले त मभन्दा अझै राम्रो राम्रो पनि पाउँछौ त।
मैले पाएको छु बाबा, तर म त्यो पाउँदाखेरि नि मेरो मनले शान्ति पाएन के। सबैभन्दा यो जिन्दगीमा मान्छेले शान्ति र खुसी हुन चाहँदो रहेछ। मैले त्यो गर्दाखेरि पनि म त्यो शान्ति र खुसीमा पुग्न सकिनँ। मेरो नजरमा तिमी बाहेक म कोही देख्नै सक्दिनँ। म यति क्रेजी भएर तिमी चाहन्छौ भनेदेखि म तिमीलाई यो कुरा राख्छु, तिमीमा केही न केही परिवर्तन आउँछ, तिमीलाई म लिएर जान्छु भनेर आएको।
हेर, म अर्कैको भइसकेको छु, मैले अर्कैको सिन्दुर अर्कैको पोते लगाइसकेको छ। अहिले आएर यस्तो कुरा गर्न मिल्दैन। हेर,
हेर मुना, त्यो लाएर केही बिग्रेको छैन, जे भयो भयो, त्यो दिन सक्यो, त्यो कुरा छोडिदेऊ, म अब तिमीलाई लिएर जान्छु, मलाई साथ देऊ।
किन लान चाहन्छौ के तिमी फेरि मलाई?
यदि तिमीले मैले यति भन्दा पनि तिमीले मलाई साथ दिनौ भनेदेखि सायद म दुर्घटना पनि पर्न सक्छु।
हेर, तिमी त्यस्तो नभन के। अहिले यहाँ मेरो बुढोले आएर देख्नुभयो भने मार्नुहुन्छ।
यदि तिम्रो बुढाले देखे भने पनि तिम्रो उहाँलाई राम्रोसँग थाहा छ नि, तिमी मेरो बुढी हौ भने त थाहा छ नि उहाँलाई।
त्यो त थाहा छ, त्यही पनि घरमा आयो भेट्नुको चाहिँ के कारण हो भन्नु भने के भन्ने?
हो होइन, म उसलाई सिधै भन्छु, जे भयो जुन दिन थियो, म केही समय मेरो घरमा नहुँदाखेरि तिमीले मन बिगार्यौ नि, तिमी परिवर्तन भयौ, आज यो बाटो हिँड्यौ तिमी, मैले त्यो बाटोलाई तिमी हिँडेको चिजलाई मैले माफ क्षमा गरेँ, म क्षमा गर्छु क्या। मैले तिमीलाई कहिले पनि बिर्सिन सकिनँ, मेरो बुढी भएको ठाउँमा म आएँ भनेर म तिम्रो बुढालाई पनि म भनिदिन्छु क्या, म भन्छु, उहाँलाई म सम्झाउँछु पनि, ठिक छ यस्तो गल्ती भयो मबाट, उसलाई मैले ट्याम दिन सकिनँ, म नहुँदाखेरि उसको इच्छा पुरा हुन सकेन, विविध कारणले, छोरी मान्छे हो, जवानी हो, उसले मन थाम्न सकेन, अब उसले कुबुद्धि लायो, यदि उसले राम्रो बुद्धि गरेको भए मलाई पर्खिन सक्थी, मलाई म बाटोमा आउन सक्थी। अब जबको सिलसिलामा कुनै समय 2-4 महिना म बाहिर बस्न पर्यो, त्यतिखेर उसले मती बिगारी, अब म मेरो बुढी लान्छु भनेर म तिम्रो बुढालाई पनि भन्छु, के फरक पर्छ र? तिमी हरेस नखाऊ क्या, आफूलाई सँगला। त्यति मैले भन्दाखेरि उसले पनि केही कुरा बुझ्छन्, किनभनेदेखि म जस्तै तिम्रो बुढो नि मान्छे हो नि, आखिरी पहिला त तिम्रो बुढो मै हो नि, होइन र? तिमीलाई पनि याद छ होला, तिमी यति कलिलो जवानीमा तिम्रो सिन्दुर रङ्ग्याएर चाहिँ नि सौभाग्य दिने बुढो म हो, तिमीलाई पनि त मेरो याद आउनु पर्छ नि, पर्दैन? तिम्रो नि मन छ, आत्मा छ नि, छैन भने म यति तिमीलाई यति सम्झाउँदाखेरि, यति दुःख मैले दर्शाउँदाखेरि मेरो के दुःख तिमी बिर्सिन बुझ्न सक्दिनौ?
हेर, यो सब हुनुमा तिम्रो हात छ। मलाई पनि त डर लाग्थ्यो अरूको बुढाले आफ्नो बुढीलाई सपिङ लाने, घुमाउन लाने, राम्रो राम्रो खानेकुरा, मिठो मिठो खानेकुरा, राम्रो राम्रो लुगा ल्याएर लगाइदिन्थे। मेरो पनि त मन हो।
हो बाबा, तिम्रो मन हो, मैले सबै परिपूर्ण गर्न सकिनँ। अब सबै चिजले परिपूर्ण म पनि भएँ, म पनि दक्ष भएँ, मसँग पैसा पनि भयो, सबै चिज भयो, सब चिज छ। अब मैले त्यो खुसी, हिजोको खुसी म तिमीलाई आज दिन्छु र तिमी मेरो साथमा राख्छु भनेर मैले एउटा सङ्कल्प गरेँ। र तिमीलाई नदेखि नसक्ने भएर म एकदम त्यो अहिले भन्छ नि डिप्रेसन जस्तो, त्यस्तो भएर म एकतालि भेट्छु भनेर म तिमीलाई यो कुरा सेयर गर्छु भनेर म आएँ। त्यसलाई अन्यथा नल्याऊ। तिम्रो बुढो नि अहिले खै त तिम्रो बुढा?
खै बाहिर निस्किनु भएको छ। तिमीलाई त्यस्तै माया लाग्ने थियो त पहिले त्यो टाइम दिएको भए हुँदैन थियो, यस्तो हुने नै थिएन नि।
सुन न, हिजोको नि तिमी मेरी नै हौ, म आज पनि तिमीलाई मेरी नै बनाउँछु, यसलाई अन्यथा नसोच। बुढा कतिखेर आउँछन्, बरु उहाँसँगै बसेर म कुरा पनि गर्छु।
उहाँसँग कुरा गर्नु पर्दैन। हेर अहिले तिमी चाहिँ अहिले यहाँ मेरो बुढा आइपुग्नु भने मार्नुहुन्छ क्या मलाई पनि। म त कस्तो डर लागिसक्यो।
होइन, त्यस्तो मार्नै पर्ने त मैले के गल्ती गरेको छु?
त्यही पनि त म तपाईँलाई छोडेर उहाँसँग आइसकेको हो नि त।
ए बाबा, मैले स्वीकार्छु त, के भयो त? मैले स्वीकार त भयो नि तिमीलाई।
तपाईँले स्वीकारेर भएन नि त, उहाँले उहाँको मन पनि त दुख्छ होला।
उहाँको मन दुखोस्, म के भन्छु उहाँलाई भने मेरो श्रीमती पहिलाको हो, तिमीले त पछि ल्याएको हो, तिम्रो हक भन्दा नि अब मेरो हक लाग्छ, म उभिन बाँच्नै सक्दिनँ। यदि चाहिँ नि उसले मेरो कुरालाई बुझ्दिनौ तपाईँ दुईजनाले भनेदेखि तपाईँहरूकै अगाडि म जे पनि गर्न सक्छु, म उसलाई त्यो पनि कुरा भन्छु। तिमी अरू नसोच नसोच, म बुढा आइन्जेलसम्म पर्खिन्छु। म यो कुरा डिसिजन गरेरै जान्छु, म तिमीलाई लिएरै जाने सोचमा आएको छु।
मार्नुहुन्छ कि अब।
मार्नुहुन्न क्या, मार्नुहुन्न। मैले कता कता कुरा सुनेको छु, तिमी पनि यहाँ आएर सन्तुष्ट चाहिँ छैनौ रे क्या।
के हो तेरो पारा? के हो त फेरि आइस?
म आउनको लागि बाध्य पर्यो, अब के गर्नु त नआएर।
के बाध्य पर्यो?
जे नपर्नु थियो त्यो पर्यो, त्यही भएर म आएको। मलाई गाली नगर्नुहोस्। मेरो श्रीमती तपाईँले ल्याउनु भएछ, त्यसको लागि तपाईँलाई धन्यवाद छ। म थिइनँ, कारणवश जबको सिलसिला बाहिर थिएँ। यिनले म नहुँदाखेरि यस्तो चाहिँ नि बुढो मान्छेसँग तिम्रो मन बिग्रेछ, त्यही भएर यिनले दुःख पाएकी छन् भनेर मैले कुनैबाट यो सन्देश सुने र मलाई पनि मेरो जीवनमा फर्स्टचोटि मैले सिन्दुर लगाएर श्रीमती बनाएकी श्रीमती हुने, त्यही भएर मैले यी बाहेक यो संसारमा कोही पनि देखिनँ। मेरो दिमागमा, मेरो नजरमा सधैँ मैले मुना मुना भन्छु, मेरै मनकै मुना कहाँ छिन् भनेर म खोजिरहन्छु। त्यही भएर म आज बाध्यता भएर तपाईँ मेरो भाइ नै हो, तपाईँसँग केही कुरा राख्छु, तपाईँले पनि पक्कै पनि छोरा मान्छेको समस्या त बुझिदिनुहुन्छ नि, बुझ्नुहुन्छ भनेर म कुरो राख्नको लागि आएको। मलाई गाली गरेर नथर्काउनुहोस्, यिनीलाई पनि नथर्काउनुहोस्।
यति राम्री जवान स्वास्नी छोडेर हिँड्ने बेलामा तँलाई यो केही मतलब भएन। उसले माया पाइन, उसले उसको भावना बुझ्ने मान्छे कोही पाइन। त्यही माया दिएर मैले ल्याएँ, मेरो माया पाएर आएकी हो। अब अहिले आएर तँलाई चाहियो यो? यता बस्न, तेरो बुढी होइन, अब यो मेरो बुढी हो।
हो, मलाई राम्ररी थाहा छ, तपाईँकी बुढी हुनुभन्दा पहिला मेरी बुढी थिइन्। संजोग, परिस्थिति, कामको सिलसिलाले गर्दाखेरि यिनका सारा इच्छाहरू मैले सबै चिज पुरा गर्न सकिनँ। त्यो कुरो यिनीलाई पनि राम्ररी थाहा छ र मलाई पनि थाहा छ। ठिक छ, तपाईँले जे गर्नुभयो, तर मलाई एउटै कुरा चित्त बुझेको छैन मुना। जानु जानु पर्थ्यो भने तिमी अर्कोसँग गइदिएको भए, उमेर मिल्नेसँग गइदिएको भए मेरो यो आत्माले शान्ति पाउँथ्यो क्या। यस्तो बुढासँग दारी फुलेर पुरै सितै कपाल फुलेर सितै भएको मान्छेसँग आउँदा र मैले जहिले पनि मेरो नजरमा रातमा पनि दिनमा पनि मैले मुनाभन्दा बाहेक केही पनि देख्न सकिनँ। मैले धेरै सोचेँ, धेरै प्रयत्न गरेँ यिनलाई बिर्सिनको लागि, तर मैले सकिनँ। त्यही भएर आज मेरो कुरा सुनिदिनुहोस्। यी हिजोसम्म तिम्री मुना थिइन्, यी आजबाट मेरी मुना हुन्।
कसरी तेरो मुना?
त्योभन्दा पहिला पनि यिनी मेरै मुना हुन्। त्यस कारणले तपाईँले अब मलाई नथर्काउनुहोस्।
म मेरी मुना लिएर जान आएको।
मेरो मुना हुनुभन्दा अगाडि यी कसकी मुना थिइन् मलाई थाहा छैन। एउटा केटी मान्छेलाई जवानी धन सम्पत्ति मात्र होइन, माया चाहिन्छ, माया जुन उनलाई चाहिएको थियो त्यो बेलामा तैँले दिन सकिनस्।
ठिक छ, कुनै समय परिस्थिति मैले दिन सकिनँ, आज म अब फेरि पुनः उसलाई दिँदैछु।
अब परेको छैन दिनलाई।
त्यो परेको छ कि छैन भन्ने कुरो सल्लाहले भयो भने यहाँ सल्लाहले हुन्छ, नभएदेखि त्यसलाई कसरी मनाउनु पर्छ त्यो कुरो मलाई थाहा छ।
के फाइट खेल्ने त? फाइट खेल्ने?
त्यसको लागि पनि तयारी रेडी।
मैले ल्याइसकेको तेरो स्वास्नी लैजाछस् त फिर्ता।
यदि मैले मेरो मुना मैले पाइनँ, मेरो दिलमा मेरी मुना मैले सजाउन सकिनँ भने म जे पनि गर्न तयार छु यहाँ।
हिजोको दिनमा पाएको थिइस् त, हिजोको दिनमा किन सजाइनस्?
यदि तिमी सक्षम सही थियौ भने, तिमी कन्ने केटै थियौ भने कन्ने केटी बिहार ल्याउन सक्थ्यौ। तिमीमा नैतिकता थियो भने अर्कै स्वास्नी लिएर आउन सक्छ? तिमीमा नैतिकता छ? तिमी भात खाने लायकको छौ?
त्यही त तिमी चाहिँ नैतिकता भएको होला नि खुब।
मलाई नैतिकता भन्दा नि मैले मेरो जीवनमा मैले सजाएको मेरो मुना हो। हिजोको जे भयो सक्यो, उसलाई छुट्छ, माफ दिएँ मैले। त्यति भन्दा पनि अब तिमीले मसँग घमण्ड गर्न मिल्छ? मिल्छ? जो चोर उसको ठुलो स्वर। अर्काकी स्वास्नीलाई ललै फकाई लोग्ने नभएको बेलामा सारा चाहिँ नि लोभ लालच देखाएर लिएर आउने तिमी आज यो संसारमा फेरि म मेरो मुना खोजेर आउँदा मैले मेरो मुना पाउँदाखेरि ठुला कुरा गर्ने? कसैलाई बाँच्नु मन छ कि छैन?
हिजोको दिनमा माया दिनस्, यसको भावना बुझिनस्, आजको दिनमा तँलाई मुना चाहियो फेरि? यो कदापि हुन सक्दिनँ। बरु म मर्छु मार्छु, तर मेरी मुना म तँलाई कदापि दिन सक्दिनँ।
मर्नेलाई मर्न दिन्छु, मर्न खोज्नेलाई मारिदिन्छु, तर मेरो मुना म लिएर जान्छु।
हात उता लैजा, यो हुनै सक्दैन।
मुना, तिमी आज चाहिँ नि के भनेर सम्बन्ध गर्छौ यस्ता वृद्धासँग आएर? तिमीहरू दिमाग छैन? 2-4 महिना म नभएको बेलामा बुद्धि बिगारेर आयो। ठिक छ, तिमीलाई मैले माफ दिइसकेँ त, अब तिमी के खोज्छौ?
म वृद्ध भएर केही फरक पर्दैन। मैले दिनुपर्ने माया मेरी मुनालाई मैले दिएको छु,
त्यो हात कुमबाट हटाउने, इजोसँग हटाउने।
किन हटाउने? हिजोको दिनमा तेरो स्वास्नी हो, आजको दिनमा यी मुना मेरी स्वास्नी हो, मेरी।
हो हो हो, अब फेरि मेरी हुन्छन्, फेरि मेरी हुन्छन्। मैले चाहेँ मेरी मुनालाई म लिएर जान चाहेँ, सक्यो। मुना, हो,
त्यति सजिलो छैन।
अब मेरी हुन्छन् मुना।
मुना मेरी हो, मेरी।
मुना, तिमीलाई मैले राम्रोसँग सबै कुरा सम्झाइसकेको छु। तिमी सम्झेकी छौ नि? तिमीले मेरो आत्माको कुरा बुझेकी छौ नि? तिम्रो सबै इच्छा मैले पुरा गरिसकेको छु। अब तिमी यहाँ किन बस्नु पर्यो? तिमीलाई यति मिठो भाषामा सम्झाउँदाखेरि पनि पुग्दैन।
चुप लाग त।
मलाई त भन्ने होइन नि फेरि। मैले यहाँ मुनालाई छोडेर जान पर्यो भने यहाँ मान्छे कसरी टाँसिन्छन् त्यतिखेर थाहा हुन्छ।
छोडेर जाने त लिएर जाने त सब मुनाको हातमा छ।
तिमी महलमा बस्न चाहन्छौ कि झुपडीमा? जवानीसँग बस्छौ कि वृद्धासँग? दिमाग लगाऊ, दिमाग लगाऊ। मौका आउँछ पर्खिँदैन, बहेको खोला फेरि फर्किँदैन।
किन नबोले कि मुना?
मुना, खोलो धाउँदैन, तिर्खा धाउने हो तिर्खा। जसरी आज मुनालाई चाहेर आएको छु म।
बोल न मुना, तिमी पनि। हिजोको दिनमा त मैले माया पाइनँ, सहारा पाइनँ, कसैको साथ भएन भनेर मै बुढो भए पनि हुन्छ भनेर मसित आएकी थियौ होइन? आज किन यस्तो गर्छौ मुना? तिमीलाई त मेरो यो मनको भित्ता भित्तामा सजाएको छु मुना। हिजोको दिनमा तिमीले कसैको माया पाइन, कसैको साथ सपोर्ट पाइन, मेरो मुना खोज्न आउँछस् त्यसो भनेर मैले साथ दिएँ तिमीलाई त्यो दिनमा। आज तिमी यही मान्छेसित जान तयार छौ त?
मुना, तिमी आत्मा खोलेर भनिदेऊ, तिमी उहीसँग बस्छौ कि मसँग जान्छौ?
भन न मुना, भन, केही त बोल न।
हेर्नुहोस्, तपाईँले उहाँ नभएको बेला मलाई माया, इज्जत सब थोक दिनुभयो। उहाँ हुनुहुँदैन थियो, उहाँले मलाई पुर्याउन सक्नु भएन, उहाँले मलाई टाइम दिन सक्नु भएन, त्यही भएर म तपाईँसँग आएको थिएँ। जे जति तपाईँले आजसम्म मेरो लागि गर्नुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। तर अहिले म मेरो उहाँ जे भए पनि पहिलो श्रीमान हो, उहाँको हातदेखि मैले पहिलोचोटि मेरो सिउँदो भरेको थिएँ। त्यही भएर म तपाईँसँग भन्दा उहाँसँग बस्न चाहन्छु। उहाँसँग बस्दा मेरो इज्जत बढ्छ जस्तो लाग्छ, त्यही भएर म उहाँसँग जान चाहन्छु।
ठिक छ, हिजोको दिनमा तिमीले कसैको माया नपाउँदा तै बुढो भए पनि हुन्छ भन्यो। आज तिम्रो जवान बुढो आएपछि मेरो भावनासित खेल्यो, मेरो मनको भावनासित खेल्यो होइन मुना, खेल्यो।
ल ल
पुग्यो तिमीलाई अब।
भयो मुना, अब हामी जाउँ। तिमीलाई धेरै धेरै धन्यवाद। आफूलाई सँगला, आफ्नो राम्रो व्यवहार गर, आफूलाई सुहाउँदो घर जम्मा गरेर बस। अहिले हामी गयौँ।
मुना।
आऊ आऊ, हेर्नु पर्दैन के अरे त्यो बुढोसँग के हेर्नु पर्छ तिमीले?